यो कुरा गरेर देखाउनु भयो हामीलाई, धरान उपमहानगरपालिकालाई। अब यसको भिजन त मैले देखेको थिएँ, तर यो मेहनत चाहिँ सबै उहाँहरूले गर्नुभएको छ। यहाँ आर्थिक सहयोग गर्नुहुनेहरूको नामावली हामी शिलालेखमा देख्न सक्छौँ। ती सम्पूर्ण सहयोगदाताहरूलाई हामी सम्झन चाहन्छौँ, ससम्मान सम्झन चाहन्छौँ। त्यस पछाडि दिदीबहिनी समूहले यो मात्रै होइन, यतापट्टिको झाँक्री दह पनि निर्माण गर्नका लागि श्रम गर्नुभएको छ। त्यसै गरी हाम्रा हिरामाया दिदी कहाँ हुनुहुन्छ? हिरामाया दिदीको अगुवाईमा माथि हामीले चाहिँ नि बुद्ध भगवानको प्रतिमा राखेका छौँ, माथि मौनता क्षेत्र भन्ने निर्माण गरेका छौँ। त्यो मौनता क्षेत्रको नियम चाहिँ खासमा त्यहाँ गएपछि बोल्न पाइँदैन भन्ने हो, तर त्यहाँ गएर पनि गीत गाउँदै गरेको देख्छु, त्यसो नगरिदिनु होला है। आफूले आफैलाई भेट्ने ठाउँ हो त्यो। हामी सधैँभरि अरूलाई भेटिरहन्छौँ। आज म तपाईँको हजारौँ मान्छेलाई भेटेर घर दैलो गरेर आइराखेको छु, तर मैले मलाई नै चाहिँ कहिले भेट्ने, मेरो मनसँग मैले कहिले बात मार्ने है? मेरो मनसँग बात मार्नका लागि मैले मौनता क्षेत्रमा गएर ध्यान गर्नुपर्छ भन्ने मलाई लागेको र त्यो क्षेत्र परिकल्पना मैले गरेँ। हिरामाया दिदीको संयोजकत्वमा अरू दिदीबहिनीहरू, सबै दिदीबहिनीहरूको सहयोगले र दाताहरूको सहयोगले त्यो पनि हामीले निर्माण भयो। हामीले दिदीबहिनीहरूबाट यत्रो ठुल्ठुलो तपाईँको संरचनाहरू निर्माण भएर प्राप्त गरेका छौँ। धन्यवाद दिन चाहन्छु हाम्रा दिदीबहिनीहरूलाई। त्यस पछाडि धरान 11, धरान 12 र धरान तपाईँको 16 को सङ्गम तल स्वस्तिका चोकमा एउटा सानो भए पनि ज्येष्ठ नागरिकको फलैँचालय बनाउने काम गर्यौँ। त्यहाँ बिग्रिसकेको थियो, त्यसलाई फलैँचालय बनाउने काम गरेर फोहोर फाल्नका लागि प्रयोग गरेको ठाउँमा दुबो रोप्ने काम भएको छ। त्यहाँ पनि पानी लगाउनु पर्छ कि भन्ने लागेको छ, होइन? त्यो पनि यहाँहरूले निर्माण गर्नुभएको छ। र अहिले सबैभन्दा ठुलो काम के गरिराख्नु भएको छ दिदीबहिनीहरूले भने, यो तल देख्दै हुनुहुन्छ यो ज्येष्ठ नागरिक पार्क हो। अल्छी नमानिकन सुन्नु है, म आज भोट त माग्दिनँ, अन्तिममा माग्छु होला है। यसको बारेमा जानकारी दिनुपर्छ। त्यो ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क होइन, सिनियर सिटिजन रिक्रिएसन पार्क भनेर हामी भन्छौँ। त्यो पार्कको निर्माण पनि दिदीबहिनी समूहले गरिरहेको छ। ताली बजाउनुपर्छ, कतिखेर ताली बजाउने भन्ने थाहा हुनुपर्छ होइन? टाइमिङ, एभ्रिथिङ is timing है। त्यो पनि तपाईँको दिदीबहिनी समूह, यही दिदीबहिनी समूहले गरिराख्नु भएको छ। त्यसको संयोजनमा चाहिँ हाम्रो विष्णु याखा दिदी, नमस्ते गरिदिनु होला, हात उठाइदिनु होला तपाईँले है। उहाँको संयोजकत्वमा त्यो पार्क बन्दैछ। त्यो ज्येष्ठ नागरिक पार्क भनेको चाहिँ के हो भन्दा, जब हामी बुढो हुँदै जान्छौँ है, आफ्नो जीवन साथी पनि छुट्छ, आफ्नो जीवन साथी पनि हामी सँगै मर्दैनौँ। जब हामी एक्लो हुन्छौँ बुढो भएपछि होइन, त्यस पछाडि तपाईँको छैन हामी बोल्न पाउँदैनौँ। छोरा आफ्नो काममा गइहाल्छ, बुहारी पनि बिजी हुन्छ, नाति नातिना पनि स्कुल गइहाल्छन्। दिनभरि उकुस मुकुस भएर बस्दा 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 हाम्रा आमा बाबालाई हामीले फेसबुक चलाउन पनि सिकाउँ, म त्यो पनि भन्न चाहन्छु। त्यो हेरेर भए पनि यसो चाहिँ के अरे मन भुलाउन् भन्न चाहन्छु है। त्यसो भएको कारणले गर्दाखेरि अहिले हाम्रा आमा बाबा चाहिँ बोल्ने साथी नपाएर होइन उकुस मुकुस भएर बसेर झन् झन् बिरामी भइराखेको मैले पत्ता लगाएँ। त्यसो भएको कारणले गर्दाखेरि नगरभरिको एकैचोटि त सम्भव छैन, तर नगरभरिको कहिले यो वडाको कहिले त्यो वडाको ज्येष्ठ नागरिक आमा बाबालाई हामीले बिना पैसामा बस चढाएर तपाईँको यहाँ ल्याउँछौँ। लिएर त्यहाँनिर बिना पैसाको तपाईँको चाहिँ नि पार्कमा हामीले घुम्ने मौका दिन्छौँ, ताकि धरान 15मा बस्नुभएको एउटा आमा धरान 17को एउटा आमासँग मित्रता बनोस् उहाँहरूको भन्ने हाम्रो चाहना हो है। अब हाम्रो उमेर हुँदाखेरि पो होइन हामी घुम्न सक्छौँ, डुल्न सक्छौँ, जता जान पनि सक्छौँ। तर हाम्रो आमा बाबालाई हेर्नु त आज जो एकल हुनुहुन्छ, दुईजना हुनुहुन्छ भने त ठिक छ होइन, आमा र बाबा दुवैजना जीवित हुनुहुन्छ भने त ठिक छ है। तर यदि बाबा मात्रै हुनुहुन्छ अथवा यदि आमा मात्रै हुनुहुन्छ भने त्यसरी एक्लै बसेको मान्छेलाई कति गाह्रो होला दिन तपाईँको चाहिँ काट्नलाई। त्यो बन्द गरौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो बन्द गरौँ, त्यो बन्द गरौँ एकछिन है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, ए भाइ हो जाऊ त्यहाँ, यसो भन त्यहाँ, त्यसो भन्न चाहन्छु कि तपाईँ हामी सबै मिलेर अब यो जुन छ एकछिन बन्द गर्नु भन्नु है। त्यसो भएको कारणले गर्दाखेरि एकछिन गर्नु भन्नु है। त्यसो भएको कारणले गर्दाखेरि त्यो ज्येष्ठ नागरिक जुन छ पार्क निर्माण गर्ने हाम्रा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो खालको पार्क त्यहाँ बन्दैछ। सहयोग गर्नुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। विदेशभरिबाट चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ, संसारभरिबाट सकेको सहयोग गर्नुभएको छ। म दिदीबहिनीलाई पहिला जस्तै पारदर्शी ढङ्गबाट काम गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ नि हामीले पार्कहरू निर्माण गरेका छौँ। यो देशको विकास गर्ने हो भने तपाईँको दुईटा हात मलाई देखाइदिनुहोस्, दुईटा हात देखाइदिनुहोस्। हो, यो दुईटा हात प्रयोग गरेर हामीले यो देशलाई बनाउनुपर्छ। विदेशमा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुईटा हात प्रयोग गरेर नै पैसा कमाइराख्नु भएको छ, श्रम गरेर नै पैसा कमाइराख्नु भएको छ। त्यो पैसा हामीलाई पठाइदिनु भएको कारणले गर्दाखेरि हामीले सामग्रीहरू किनेका छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामीले हात नचलाइकन देश बन्दैन, हात नचलाई देश बन्दैन है। मुख मात्रै चलाएर पाखुरा नबजाएको कारणले देश बनेन। त्यसो भएको कारणले गर्दाखेरि यो पार्कमा आइसकेपछि हामीले के बुझेर जानुपर्छ भने, म सम्पूर्ण पर्यटकहरूलाई, पर्यवेक्षकहरूलाई म भन्न के चाहन्छु भने, यहाँ घुमेर गइसकेपछि तपाईँले पनि श्रम गर्नुपर्छ तपाईँको ठाउँमा है। धरानमा पनि धेरै मान्छेहरू छन् जो श्रम गर्दैनन्, मलाई विरोध गर्दै बस्छन् है। तर उनीहरू विरोध गर्दै बस्छन्, म श्रम गरेर कहाँ कहाँ पुगिसकेँ के थाहा है। आज मान्छे चन्द्रमा पुगिसक्यो, श्रम गरेरै पुगेको हो। के युवाले चाहिँ श्रम गरेको के भन्ने बुझेको छ भने श्रम गर्नु हुँदैन भनेर हिँडेको छ। सबै युवा त्यस्ता छैनन्, केही युवा भन्दैछु, केही प्रतिशत युवा त्यस्ता छन्। कहीँ नभएको सुकिलो भएर हिँड्छ, तर उसको बाउले चाहिँ हङकङमा भारी बोकिरहेको देख्दैन, युकेमा तपाईँको श्रम गरिरहेको देख्दैन, मलेसियामा श्रम गरिरहेको देख्दैन, होइन, खाडी मुलुक र कोरियामा श्रम गरिरहेको देख्दैन। उसको बाउले पठाइदिएको पैसा तपाईँको छैनको नयाँ नयाँ लुगा लगाएर श्रम गर्नु हुँदैन भनेर हिँड्छ है। सबैलाई भनेको छैन है, मैले सबैलाई भनेको छैन, केही युवा त्यस्ता छन्। त्यो खालको युवाले चाहिँ हर्क साम्पाङलाई मन पराउँदैन। अलि हाँसौँ, अलि हाँसौँ, हाँस्नुपर्छ अलि। श्रम देशमा भए पनि श्रम गर्नुपर्छ।